प्रणमेने। अस्मद्गुरोर्भगवतो सदैक सिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिपुमतशक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण जगत रक्षाका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा श्रीलक्ष्मीनारायण नामले अर्चा स्वरूपमा विराजी बक्सनु भएको छ। एवं नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजीको यस आश्रममा हामीहरूले यो धनुर्मास व्रत आरम्भ गरेको आज चौथो दिवस हो र यहाँ उपस्थित र साथसाथै देश विदेश यत्र तत्र सर्वत्र जहाँ कहीँ पनि रहनुहुने भद्र पुरुषहरू, भक्तिमयी ममतामयी माताहरू, भागवत जन भागवती माता सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा नमन गर्दै गर्दै आजको प्रसङ्ग आरम्भ गरौँ। यहाँहरू सबैले दत्तचित्त भएर ध्यान दिएर अवश्य श्रवण गरिदिनुहुनेछ भन्ने यो आशा राख्दै राख्दै आरम्भ गरिनेछ। त्यसमा नि सबैभन्दा पहिले यो प्रसङ्ग आरम्भ गर्नुभन्दा पनि पहिले नि सबैलाई एउटा कुराको जानकारी पनि दिन चाहँदैछु। यो यहाँ श्री नेपाल देशी आदि जगद्गुरु श्री योगिराज स्वामीजीको इच्छा सङ्कल्प अनुसार यहाँ भव्य दिव्य देशका रूपमा मन्दिर तयार हुन लागिसकेका छ। अब निर्माणको कार्य अन्तिम चरणमा पुगिसकेका छ। यो आउँदो 2083 साल वैशाख महिनाको 11 गतेदेखि 18 गतेसम्ममा सम्पन्न हुने गरी महासम्प्रोक्षण प्रतिष्ठा, भगवानको प्राण प्रतिष्ठा हुने निर्णय भएको छ। धेरै धेरै विग्रहहरू आइसक्नु भएको छ। लगभग 24-25 विग्रह हुनुहुन्छ। सबैको प्राण प्रतिष्ठा यो 11 गते वैशाख 11 देखि 18 सम्ममा सम्पन्न हुने तय भइसकेको छ, निर्णय भइसकेको छ। यसमा सबैलाई निमन्त्रणा, जहाँ कहीँ रहनुहुन्छ तापनि तन मन धनले यहाँ उपस्थित भएर यो प्रतिष्ठा महोत्सव हामी सबैले भएर सफल पारौँ, सफल बनाऊँ भन्ने यही विनम्र हार्दिक सबैलाई निमन्त्रणा गर्दछु। अब प्रसङ्ग आरम्भ गरौँ। पहिला दिनको गाथामा ब्रजमा रहनुहुने धेरै भक्तजनहरू, भागवत भागवतीहरू एकत्रित हुनुभयो। भोलिपल्ट दोस्रो दिनका दिन सम्पूर्ण भूमण्डलमा भएका सज्जनहरूलाई गोपिनीहरूका मुखबाट गोदामाजीले आमन्त्रणा गर्नुभयो, निमन्त्रणा गर्नुभयो। मैले अहिले भर्खर भर्खर यस दिव्य देशको प्रतिष्ठामा निमन्त्रणा गरे झैँ नै। र तेस्रा दिनका दिन, दोस्रा दिनका दिन अर्को कुरा के पनि बताइयो भने यस व्रतमा हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्नुपर्छ, के गर्नु हुँदैन, यी आदि कुराहरू बताइए। तेस्रा दिनका दिन हिजो यो व्रत गर्दाखेरि हामीलाई मिल्ने फल के हो त्यो कुरा बताइयो। हिजो सबैले सुनिसक्नु भएको छ। यो तिरुप्पावै श्री व्रत जसलाई भनिन्छ, यसको पाठ पारायण गर्दा, श्रवण गर्दा मिल्ने फल अन्तिम गाथामा बताइनेछ। अहिले हिजो तेस्रा गाथामा चाहिँ तृतीय दिनका दिन चाहिँ यो व्रत गर्दा हामीलाई मिल्ने फल के हो त्यो कुरा हिजो बताइएको थियो। अब आज गोपिनीहरूका मुखबाट गोदाम्बाजीले पर्जन्य देव अर्थात् मेघलाई पुकार्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। मेघ भन्नाले वास्तवमा नि मेघमा जस्ता जस्ता गुण छन् ती सबै प्रकारका गुणहरू आचार्य पुरुषहरूमा पनि देखिन्छन्। त्यसो भएको हुनाले एउटा बाह्य रूपले मेघसँग प्रार्थना गरे तापनि यो वास्तवमा आचार्यसँग गरेको प्रार्थना हो, यो बुझ्नुपर्छ। के भन्नुहुन्छ? ऐ भो वृष्टि निर्वाहक पर्जन्य देव, वृष्टि गरेर जल वर्षाएर सबैलाई आनन्द प्रदान गर्नुहुने हे पर्जन्य देव, हे मेघ देव, स्वकीयम औदार्यम मना कपि विततम स्मकार्षि, तपाईँ बडा उदार हुनुहुन्छ। सबैका हितका निमित्त वृष्टि गर्नुहुन्छ, वर्षा गर्नुहुन्छ, तर आफूले वर्षा गरे बापत कसैबाट प्रत्युपकार चाहिँ चाहनुहुन्न, केही लिन चाहनुहुन्न, निस्वार्थ रूपले वृष्टि गर्नुहुन्छ। यस्तो परम उदार हजुर रहिबक्सन्छ। अनि तपाईले के गर्नुपर्छ भने अर्पणान्तम अवगाह्य, समुद्रभित्र प्रवेश गर्ने, त्यो समुद्रभित्र भएको जल, समुद्रभित्र भएको जो खारो पानी हुन्छ नि, त्यो खारो पानी मनग्गे पिउने पेटभरि, र अनि त्यसलाई मिठो पार्ने, स्वादिलो बनाउने र अनि वर्षा गर्ने। भनौँ कालोपलक्षित सकल पदार्थ कारणभूत सर्वेश्वर विग्रहवत विभासुरो भूत्वा। अनि हजुरले के गर्नु पर्यो त भन्दा त्यो समुद्रभित्र घुसेर त्यहाँ समुद्रभित्र भएको खारो पानीलाई पिएर त्यसलाई मिठो बनाएर स्वादिलो बनाएर वर्षा गर्ने त हो, साथसाथमा सृष्टिका समयमा जसरी भगवान परम दयालु भइबक्सन्छ, भगवान अघि पछि पनि दयालु त हुँदै हुनुहुन्छ, त्यसमा पनि सृष्टिका समयमा झन् धेरै दयालु हैन। किनभने नि जस्ता प्रकारले ओह्रालामा बग्दै गरेको पानी हुन्छ नि, त्यो ओह्रालामा बग्दै गरेका पानीमा कोही सुकेको एउटा तृण राखिदिनु, त्यो सुकेको तृण उँधै मात्रै बग्छ, उँधै मात्रै बग्छ, उँधै मात्रै बग्छ, मात्र फर्किँदैन। जस्तै त्यस्तै प्रकारले संसारका प्रवाहमा बग्दै गरेका जीवहरूले जानेर बुझेर बुद्धिपूर्वक त कुनै राम्रो कर्म गर्दै गर्दैन। त्यसमा पनि त्यो महाप्रलयको समयमा यी करण कलेबरले रहित हुन्छन्, माने शरीर मन बुद्धि इन्द्रियले रहित हुन्छन्। भन्नाको मतलब सुकेको काठ, ढुङ्गो, माटो सदृश अचेत अवस्थामा यी जीवहरू हुन्छन्। त्यस्ता जीवहरूलाई देखेर तिनीहरूले आफूले कुनै राम्रो कर्म नगरेको भए तापनि भगवानले त्यत्तिकै कृपा गरेर अब त यिनीहरूले चेते होलान्, अब भर्सक संसारमा फेरि फर्केर आउनु पर्ने कर्म नगर्लान्, मेरा शरणमा आउलान्, यिनीहरूको पनि मङ्गल गर्ने, यिनीहरूलाई को पनि उद्धार गर्ने अवसर मलाई पनि प्राप्त हुन सक्ला कि भन्ने आशाले यो मानव देह दिनुहुन्छ परमात्माले। त्यत्तिकै कृपा गरेर हामीले पुण्य पूर्व पूर्व जन्ममा कुनै पुण्य गरेका थियौँ, त्यसैद्वारा अहिले हामीलाई यो मनुष्य देह प्राप्त भएको हो भन्ने यो नसम्झनु। मैले अघि नै बताएँ, ओह्रालामा बग्दै गरेका पानीमा सुकेको तृण हुँदै मात्रै बग्छ, मात्र फर्किँदैन। त्यस्तै प्रकारले संसारका प्रवाहमा बग्दै गरेका जीवात्माले कुनै पनि कर्म, कुनै पनि राम्रो कर्म, पुण्य कर्म जानेर बुझेर बुद्धिपूर्वक त गर्दैन, र पनि भगवानले त्यत्तिकै कृपा गरेर यो मानव देह दिनुहुन्छ। त्यसो भए भगवान कति दयालु, सधैँ दयालु। त्यसमा पनि सृष्टिका समयमा धेरै दया गरेर नै यी जीवहरूलाई मानव देह प्रदान गरिबक्सनु भएको हो। त्यसो भएको हुनाले त्यस्तै हजुर पनि दयालु बनिबक्स्योस्। जसरी भगवान सृष्टिका समयमा परम दयालु होइबक्सन्छ, त्यस्तै प्रकारले हे पर्जन्य देव, हे मेघ देव, तपाईँले पनि दयालु बन्नु पर्यो, कृपालु बन्नु पर्यो। र अनि वर्षाकालीन मेघ जसरी श्याम वर्णको हुन्छ, त्यस्तै भगवान पनि श्याम वर्णको विराजी बक्सनु भएको छ। त्यो मेघ किन श्याम वर्णको हुन्छ? त्यो श्याम वर्णको मेघलाई देखेर के सम्झनु पर्यो? अब वृष्टि हुन्छ। वृष्टि गर्न, वर्षा गर्न ठ्याक्क परेको मेघ श्याम वर्णको हुन्छ। त्यस्तै भगवान पनि श्याम वर्णको होइबक्सन्छ। सबै जीवहरूका उपरमा कृपा दृष्टि लगाउनका निमित्त सदा सर्वदा तत्पर रहनुहुन्छ। त्यसो कारणले भगवान पनि श्याम वर्णको। अनि भगवानका करकमलमा जो सुदर्शन चक्र हो छ, सुदर्शन चक्र जस्तै एकदम देदीप्यमान भएर वर्षा गर्ने बेलामा मेघमा बिजुली चम्किन्छ, एकदम देदीप्यमान देखिन्छ। जसरी सुदर्शन भगवान चम्किलो हुनुहुन्छ, तेजिलो हुनुहुन्छ, तेजस्वी हुनुहुन्छ, तेजोमय हुनुहुन्छ, त्यस्तै प्रकारले मेघमा पनि त्यो तेजोमयता आउँछ। एकदम भनौँ उज्जवल श्याम वर्णको भए तापनि त्यहाँ बीचबीचमा चाहिँ नि त्यो बिजुली चम्कँदाखेरि एकदम उज्जवल देखिनुहुन्छ। अनि भगवानका करकमलमा रहनुहुने पाञ्चजन्य शङ्खको जस्तो ध्वनि हुन्छ, त्यस्तै ध्वनि गर्दै गर्दै वर्षा गरिबक्सोस्। किनकि हामीले यो मार्गशीर्ष व्रत आरम्भ गरेका छौँ। त्यसो भएको हुनाले हाम्रो यो मार्गशीर्ष व्रत पनि सफल बनोस्। यस्ता यस्ता प्रकारले गोपिनीहरूका वाणीद्वारा श्री गोदाम्बाजीले आज मेघसँग प्रार्थना गर्दै हुनुहुन्छ। अब चाहिँ वास्तवमा यो प्रार्थना कि महान आचार्यसँग गरेको प्रार्थना हो। मेघसँग प्रार्थना गर्ने एउटा उद्देश्य बहानाद्वारा कोही महान आचार्यसँग प्रार्थना गरिँदैछ। अब किनकि आचार्यमा र मेघमा समानता देखिन्छ। मेघमा जस्ता जस्ता गुणहरू छन् ती सबै प्रकारका गुणहरू आचार्यहरूमा पनि देखिन्छन्। त्यसो भएको हुनाले यहाँ आचार्यलाई नै मेघ, पर्जन्य माने बादल भनेर पुकारियो। अब आचार्य पुरुषहरूमा र मेघमा कस्तो कस्तो कसरी कसरी समानता छ त्यो कुरा बुझौँ है। मेघो यथा क्षारमपि जलम, हैन, मेघले के गर्छ? समुद्रमा प्रवेश गर्छ। त्यहाँ समुद्रमा त खारो पानी हुन्छ, त्यो खारो पानी आफूले मन सनक्क पिउँछ पेटभरि, र त्यसलाई चाहिँ मिठो पार्छ। फेरि यो वर्षा हुन्छ नि, वर्षाको वृष्टिको पानी जो हो नि त्यो समुद्रबाटै आएको पानी हो। मेघले समुद्रको पानी लिएर अनि यहाँ वर्षाउँछन् मिठो पारेर। समुद्रको पानी खारो छ, तर मेघले वर्षाएको पानी स्वादिलो हुन्छ, खारो हुँदैन। भन्नाको मतलब मेघले खारो पानी, समुद्रको खारो पानीलाई पनि मिठो पारेर वर्षाउँछन्। हो, त्यस्तै महान आचार्यजनहरूले पनि के गर्नुहुन्छ? शास्त्ररूपी सागरमा, वेदरूपी सागरमा, वेदलाई पनि सागर बताएको छ हैन, श्रुति सागर, वेदरूपी सागरमा, शास्त्ररूपी सागरमा प्रवेश गर्नुहुन्छ। भित्र प्रवेश गरेर अनि हामी जस्ता सर्वसाधारण व्यक्तिले जुन कुरा बुझ्न सक्दैनौँ त्यो वेदमा हामीले बुझ्न नसक्ने गरी केही बताइएको हुन्छ। त्यो कुरालाई आचार्यजनहरूले राम्ररी हृदयमा राख्नुहुन्छ र त्यसलाई मन्थन गर्नुहुन्छ, त्यसलाई चाहिँ राम्ररी बुझ्नुहुन्छ, माने मनन गर्नुहुन्छ। र अनि हामीले बुझ्न सक्ने गरी नेपाली भाषामा अथवा जो मातृभाषा जसको जस्तो छ त्यसै अनुसार मातृभाषामा हामीलाई बुझाउनुहुन्छ। त्यो शास्त्ररूपी सागरमा प्रवेश गरेर हामी जस्ता सर्वसाधारणले बुझ्न नसक्ने विषय, बुझ्न नसक्ने कुरालाई हामीले बुझ्न सक्ने बनाएर हामीलाई उपदेश दिनुहुन्छ। यो मेघमा र आचार्यजनहरूमा एकै खालको गुण देखियो। अब हेर्नुहोस् है, अरू अरू पनि छन् धेरै। मेघले सदा सर्वदा वर्षा गरिरहँदैन, यी अहिले वर्षा पर्या भएको छैन। हैन, सधैँ वर्षिँदैन। यो आँखा तिरिमिरी हुन्छ न, आँखा देख्दै देख्दैन म यहाँ अक्षरमा चाहिँ यसो अन्दाजले पढ्नु पर्दो रहेछ, अन्दाजले भन्नु पर्दो रहेछ। त मेघ सधैँ वर्षिँदैन, यस्तै प्रकारले आचार्यजनहरू पनि सधैँ वर्षिनुहुन्न, एउटा अवसरमा मात्रै, समय विशेषमा मात्रै शिष्यहरूलाई उपदेश दिनुहुन्छ। त यो पनि मेघमा र आचार्यमा एकै खालको स्वभाव देखियो। अनि मेघले के गर्छ? अर्को कुरा, त्यो आफूले वर्षाएका जलद्वारा निम्न स्थानलाई पनि भरिदिन्छ। खाल्टा खुल्टी छन् भने नि ती खाल्टा खुल्टी रहँदैनन्, ती खाल्टाहरू पनि ट्याक्क टम्म भरिदिन्छ मेघले आफूले वर्षाएका जलद्वारा। यस्तै प्रकारले जसको हृदय एकदम रित्तो छ, ज्ञानले शून्य छन्, जो ज्ञानले शून्य भएका जीवहरूलाई, आफ्ना शिष्यहरूलाई ज्ञानले भरिदिनुहुन्छ। जसरी मेघले आफूले वर्षाएका जलद्वारा खाडललाई पनि भरिदिन्छ, त्यसै गरी आचार्यजनहरूले पनि आफूले गरेका उपदेशद्वारा, उपदेशको वर्षा गरेर, उपदेश रूपी अमृतको वर्षा गरेर रित्तो हृदय भएका, ज्ञानले शून्य भएका जीवहरूलाई पनि ज्ञानवान बनाइदिनुहुन्छ। यो पनि अर्को माने आचार्यमा र मेघमा समानता देखियो। अर्को कुरा के छ भने जलदो यथा माने यदि मेघले समय विशेषमा वर्षा गरिदिएन भने के हुन्छ? अनेक प्रकारका रोग व्याधि फैलिन्छन्, अकाल पर्छ, अनिकाल लाग्छ, लगाएको बाली खेतमा माने फसलहरू केही पनि राम्रो हुँदैन, जङ्गलमा घाँस समेत सुक्छ, गाईहरूले त्यो जङ्गलमा चरेर अगाउन पाउँदैन, गाईहरूले, गाई बस्तुहरूले पनि नि जङ्गलमा गएर अगाउँझै घाँस खान पाउँदैनन्। यो मेघले समय विशेषमा वर्षा गरेन भने हो। यस्तै प्रकारले आचार्य रूपी मेघले पनि समय समयमा वर्षा गर्दै गर्नु भएन, उपदेश गर्दै गर्नु भएन भने के हुन्छ? यस आत्मालाई अनेक प्रकारका रोग लाग्दछन्। यो हिजो पनि बताइयो के भने नि, अतिवृष्टि, अनावृष्टि, मुसी इत्यादि इतिका रूपमा हिजो बताइयो, आज रोगका रूपमा बताइँदैछ यिनै कुरालाई। समय विशेषमा चाहिँ आचार्यजनहरूले उपदेश रूपी अमृत वर्षाउँदै गर्नु भएन भने यस्ता यस्ता रोग लाग्छन् यस आत्मालाई। कस्ता कस्ता रोग लाग्छन् हेर्नुहोस् है। देहासक्तात्म बुद्धि एउटा रोग। यो शरीरै आत्मा हो। शरीर किन आत्मा हुन्थ्यो हुन त, तर यस्तो दुर्बुद्धि आउँछ, अज्ञान आउँछ र मनुष्यले यसै शरीरलाई आत्मा सम्झन थाल्छ। यो एउटा ठुलो रोग हो, किनभने शरीर आत्मा होइन। आत्माको नाम म हो। मको अर्थ हुन्छ ज्ञानवान, जसमा केही ज्ञान रहन्छ, जसमा केही ज्ञान हुन्छ, त्यो हो आत्मा। त शरीरमा त ज्ञान छैन, हैन? शरीरमा ज्ञान छैन, किनभने अब त्यो आत्मा निक्लिएर गइसकेपछि, प्राण निक्लिएर गइसकेपछि त्यो शरीर त हुन्छ, त्यसलाई देखाउनु यो कतिको नोट हो बाबु? बोल्दैन, भन्दै भन्दै जाने पो भन्नुहोस्। त्यो जान्नेवाला जो थियो त्यो त निक्लेर गयो, अब त्यो शरीरले जान्दैन। अलिकति सक्कर चटाइदिनु, कस्तो लाग्यो नानी भन्नु, बोल्दैन। यो गुलियो रहेछ भन्दैन, जाने पो भन्नुहोस्, जान्नेवाला जो थियो निक्लेर गइहाल्यो। जे होस् शरीरले जान्दैन, शरीरमा ज्ञान छैन, त्यसो भएको हुनाले शरीर आत्मा होइन वास्तवमा। तर यसै शरीरलाई नै आत्मा सम्झेर मिठो लागेको खानु, राम्रो लागेको गर्नु, मन लागेको गर्नु, न हैन, यस्तो स्वभाव आउँछ मान्छेमा। यो अज्ञान हो। यस अज्ञानले माने शरीरलाई नै आत्मा सम्झनाले यो आत्माको अधपतन हुन्छ। अनि अर्को स्वातन्त्र्य नाममा गरेको रोग हुन्छ। स्वातन्त्र्य, यो जीवात्मा स्वतन्त्र होइन, यो भगवानको शेष हो। जुन वस्तु जसका लागि हुन्छ त्यो त्यसको शेष हुन्छ। यो जीवात्मा भगवानका लागि मात्रै हो, स्वतन्त्र होइन, अरू कसैका लागि पनि होइन, एकमात्र भगवानका लागि हो भन्ने जान्नु पर्नेमा अब यो जीवात्मा स्वतन्त्र हो भन्ने सम्झन थालियो भने त्यो एउटा रोग हो। त्यसले पनि यस आत्मालाई अधपतन गराएर छोड्छ। अनि आत्मत्राणोन्मुखता अर्को रोग हुन्छ। आत्मत्राणोन्मुखता भनेको आफ्ना रक्षाका निमित्त आफै प्रवृत्त हुनु। म आफैले आफ्नो रक्षा हुन सक्छ, म आफै आफ्नो रक्षक हुँ। कुनै पनि जीवात्मा आफ्नो रक्षक होइन हुन चाहिँ, तर अज्ञानले गर्दाखेरि नि आचार्यजनहरूको समय समयमा उपदेश रूपी अमृतको वर्षा हुँदै गरेन भने अब मेरो रक्षा म आफै गर्छु भनेर आफ्नो रक्षाका निमित्त आफै प्रवृत्त हुन्छ। त्यो एउटा रोग हो। कुनै पनि जीवात्माले आफ्नो रक्षा आफै गर्न सक्दैन। हिजो मैले बताएँ नि, एउटा हात्तीलाई ग्राहले पक्ड्यो, उसले आफै त्यो ग्राहबाट बच्ने प्रयत्न त गरो, ग्राहका मुखबाट आफूलाई छुटाउने प्रयत्न गरो, तर हात्ती जस्ताले त आफूलाई बचाउन सकेन। उसका इष्टमित्र बन्धु बान्धव छोरा नाति पनाति कसैले त्यो हात्तीलाई बचाउन सकेन। आखिर त सर्वरक्षक भगवानले नै त्यो हात्तीको रक्षा गर्नुभयो, हात्तीलाई बचाउनु भयो, त्यो ग्राहका मुखबाट छुटाइबक्सनु भयो। त्यो हात्ती जस्ता बलिया प्राणीले आफै आफ्नो रक्षा गर्न सक्दैन भने हामी जस्ता निर्बल प्राणीले कसरी रक्षा गरौँला? गर्दैनौँ। त्यसमा एकमात्र भगवानका भर पर्नु पर्नेमा म आफै आफ्नो रक्षा गर्छु भनेर तत्पर हुनु, तयार पर्नु र आफ्ना रक्षाका निमित्त आफै प्रवृत्त हुनु, यो अर्को रोग हो। यो रोग, यस रोगले पनि यस आत्मालाई अधपतन गराएर छोड्छ। आचार्यजनहरूको समय विशेषमा समय समयमा उपदेश रूपी अमृत वर्षिँदै गरेन, वर्षा गर्दै गर्नु भएन भने यस्तो प्रकारको रोग पनि लाग्छ। अब इतर शेषत्व दिए अर्को रोग हुन्छ। इतर शेषत्व दिए भनेको भगवानका लागि मात्रै हो नि यो जीवात्मा, स्वतन्त्र पनि होइन, अरू कसैका लागि होइन। तर अरू कसैको शेष, आफूलाई अरू कसैको शेष मान्नु, अरू कसैका लागि मान्नु, यो अर्को रोग हो। त्यो रोगबाट पनि बच्न पाइँदैन यदि आचार्यजनहरूले समय समयमा उपदेश रूपी अमृत वर्षाउँदै गर्नु भएन भने। अर्को रोग हुन्छ बान्धवाभास। बान्धवाभास भनेको अबन्धुमा बन्धु सम्झनु, जसबाट हाम्रो उद्धार हुन्छ, जसले हामीलाई भगवत प्राप्तिको बाटो देखाउँछ, हैन, त्यो त बन्धु हो। बन्धु त्यसैलाई मान्नुपर्छ जसले हामीलाई भगवत प्राप्तिको बाटो देखाउँछ, भगवत प्राप्तिका बाटामा हिँडाउँछ, हामीलाई कुमार्गपट्टि जान दिँदैन भने त्यो हो बन्धु। अब शरीर सम्बन्धी नाता मात्रै छ, तर भरसक भगवानदेखि विमुखै राख्न चाहन्छ त्यसले भने त्यो बन्धु होइन, त्यो त बन्धु जस्तो देखिएको मात्रै हो। त यो अबन्धुमा मेरा बन्धु सर्वविध बन्धु यिनै हुन् भनेर तिनैमा मक्ख पर्नु, तिनीहरूमा आसक्त हुनु अर्को यो रोग हो। यस रोगबाट पनि बच्न पाइँदैन यदि समय समयमा आचार्य रूपी मेघले वर्षा गर्दै गर्नु भएन भने, उपदेश रूपी अमृत वर्षाउँदै गर्नु भएन भने। अनि विषय चापल्य अर्को रोग हुन्छ। विषय चापल्य भनेको नि यी संसारमा जति विषयहरू छन् नि, रूप, रस, गन्ध, स्पर्श, शब्द, राम्रा रूपलाई देखेपछि आँखा ती मस्त हुन्छन्। रस माने स्वाद, रस भनेको नि स्वाद, त्यो स्वादमा पनि मग्न हुन्छ जीवात्मा, हैन। गन्ध भनेको सुगन्ध, हैन। अब नाकले त्यो सुगन्धै मात्रै खोज्छ, हैन। यो रूप, रस, गन्ध, स्पर्श, स्पर्श भनेको कोमल, चिसो, गर्मीमा चिसो, जाडामा तातो खोज्छ, हैन। रूप, रस, गन्ध, स्पर्श, शब्द। अनि शब्द भनेको जस्तै फिल्मी गीतहरू सुन्ने मन गर्छ, हैन, कानले, हैन। भरसक चाहिँ नि ती फिल्मी झ्याउरे अश्लील गन्धे गीतहरू सुन्न उचित होइन, त्यसैमा मग्न छ मान्छे। त यी सबै के हुन् भने यी विषय, यिनी विषयलाई, यी विषय मैले भोग्नका लागि हुन् भनेर यिनी विषयहरूमा मग्न हुनु, आसक्त हुनु, यो अर्को रोग हो। यस रोगबाट पनि बच्न सकिँदैन त यदि आचार्य रूपी मेघको समय समयमा वर्षा, उपदेश रूपी अमृतको वर्षा हुँदै गरेन भने। र यहाँ मेघमा र आचार्यमा समानता देखाइँदैछ है। अब अर्को कुरा के छ भने मेघले के गर्छ, कहिलेकाहीँ चाहिँ थोरै दुई चार छिटा पानी पार्छ, ठ्याक्क हराउँछ। यस्तै प्रकारले आचार्यहरूको पनि यस्तो स्वभाव हुन्छ, कुनै समयमा ठ्यास्स दुई चार शब्द मात्रै सुनाउनुहुन्छ, मन्त्र यसो कानमा फुकिदिनुहुन्छ, त्यो मेघले नि दुई चार छिटा मात्रै पानी पार्नु जस्तो। कहिलेकाहीँ चाहिँ त्यो मेघले के गर्छ, वर्षेको वर्षै वर्षेको वर्षै वर्षेको, कहिले यो रोकिन्छ नि, यो किन यो माने यसले यो बादलले यो के आँटो, प्रलय गर्न आँटो कि क्या हो, कति वर्षेको, 10 दिन भइसक्यो, 20 दिन भइसक्यो, पानी रोकिँदैन भन्ने जस्तो पनि गरेर वर्षा गर्छ कहिलेकाहीँ चाहिँ। हो, यस्तै प्रकारले आचार्यजनहरूमा पनि यो स्वभाव हुन्छ। कहिलेकाहीँ त ठ्याक्क कानमा दुई चार शब्द मात्रै सुनाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ फेरि कति हो कति श्रुति स्मृति इतिहास पुराण सबै ल्याएर सबै वेद उपनिषद इतिहास पुराणको सारांश सुनाउनुहुन्छ, व्याख्या गर्न लाग्नुहुन्छ। व्याख्या गर्न थालेपछि थाक्नुहुन्न कहिले पनि, वर्षेको वर्षै वर्षेको वर्षै। यो श्रोताहरूलाई हो कति आएको नि, कति बताउन सकेको, यो ताकतले बुद्धिले माने कति भ्याएको शक्तिले पनि कत्रो शक्ति रहेछ, गल्नुहुन्न भनेर धेरै धेरै वर्षेको वर्षै गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ। यो पनि मेघमा र आचार्यजनहरूमा एकै खालको स्वभाव देखिन्छ।
अनि मेघले वर्षेको जल नि कस्तो हुन्छ हेर्नुहोस् है। सन्तप्तायसि पयसो नामापि न ज्ञायते, तातो फलाम छ, आगामा तातेर नि रातो फलाम छ, त्यस्ता फलाममा त्यो मेघको जल पर्यो भने नामापि न ज्ञायते, त्यसको नाम निशान केही रहँदैन, चट्ट कति छिटो सुक्छ सो त्यहीँ बिलाउँछ, हराउँछ, हैन। सन्तप्तायसि संस्थितस्य पयसो नामापि न ज्ञायते तदेव नलिनी पत्रस्थितं राजते मुक्ताकारतया तदेव नलिनी पत्रस्थितं राजते। कमलका पातमा या पिँडालुकै पात, कमलको पात नदेखा पनि हुन सक्छ कसैले, हैन। त्यो पिँडालुका पातमा त्यो पानीको बुँद पर्यो, मेघले वर्षाएको पानीको बुँद पर्यो भने मुक्ताकारतया मोती जस्तो देखिन्छ। मोती नै चाहिँ बन्दैन नि, मोती जस्तो मात्रै देखिन्छ, हैन। अनि स्वातौ सागर क्षुक्ति कुक्षि पैतम तज्जायते मौक्तिकम। स्वाति नक्षत्रका दिन त्यो समुद्रमा भएका सिपीमा पर्यो त्यो जल भने त्यो त मोती नै पो भइहाल्छ। पिँडालका पातमा माने कमलका पातमा पर्दा चाहिँ मोती जस्तो मात्रै देखिन्छ, मोती नै चाहिँ हुँदैन। तर स्वाति नक्षत्रका दिन समुद्रमा भएका सिपीमा त्यो पानी पर्यो भने ठ्याक्कै मोती बनिहाल्छ। मेघले वर्षाएका जलको यसरी धेरै प्रकारका अवस्था हुन्छन्। हो, यस्तै प्रकारले आचार्यजनहरूले पनि नि जो उपदेश गर्नुहुन्छ नि, यो एकदम रित्तो हृदय भएका महानास्तिक दुर्जन, अलिकति पनि जसमा विवेक छैन, यस्ता प्रकारका जनहरूमा त्यो उपदेश पर्यो भने नि कता हराउँछ कता हराउँछ, त्यो स्थिर भएर रहँदैन। सबै सुनो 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 सुनुन्जेल सुनो, उठेपछि छैन। के भन्नुभयो त स्वामीजीले आज, खोइ के भन्नु के भन्नु, छैन, त्यो रहँदै रहँदैन। अनि यो तातेका फलाममा पानी पर्नु जस्तो नि। अनि अलिकति मध्यम दर्जाका व्यक्तिमा त्यो उपदेश रूपी अमृत पर्न गयो भने अलिअलि केही न केही रहन्छ, पूर्ण रूपमा चाहिँ रहँदैन नि, फेरि अलिअलि केही न केही मात्रै रहन्छ। अनि धेरै विवेकी, धेरैजना सज्जन भगवानका चरणारविन्दमा निष्ठा राख्नुहुने, प्रेम राख्नुहुने, श्रद्धा राख्नुहुने यस्ता महान जनहरूका कानमा चाहिँ त्यो आचार्यले गरेको उपदेश पर्यो भने त्यो अलिकति पनि हराउँदैन, जस्ता तस्तै हृदयमा रहन्छ। र अनि फेरि अर्को कुरा, त्यो मेघबाट माने त्यो मेघले वर्षाएको जल कुवामा पर्यो भने सबैले ग्राह्य हुन्छ, सबैले ग्रहण गर्न योग्य हुन्छ। कुवामा पर्यो, नदीमा पर्यो, हैन, सबैले ग्रहण गर्दछन्, सबैको ग्राह्य हुन्छ। त्यही जल गन्दा नालामा पर्यो भने त्यो केही कामको हुँदैन, त्यो छुन पनि योग्य हुँदैन। यस्तै प्रकारले आचार्य रूपी मेघले वर्षाएको जो उपदेश रूपी अमृत हो, त्यो पनि महान पुरुषहरूका हृदयमा परो भने, कानमा परो भने त्यसले अरू अरूलाई पनि काम दिन्छ। आचार्यजनहरूबाट आफूले सुनेर आफूले जानेर अरू अरूलाई पनि उपदेश गर्न सक्नुहुन्छ। उस्तै सज्जनहरूका हृदयमा चाहिँ त्यो कानमा चाहिँ त्यो उपदेश रूपी अमृत परो भने कुवामा नदीमा परेको जल सबैका लागि उपभोग्य भए चाहिँ नि, अब त्यही चाहिँ नि एकदम नीच पुरुषहरूका हृदयमा परो, कानमा परो भने त्यो ग्राह्य हुँदैन। एक थोक भनेको अर्कै अर्थ लाग्छ उसलाई र अर्थको अनर्थ पनि गर्छ। यो कुरा पनि मेघमा र आचार्यजनहरूमा समानता देखिँदैछ। अब सबैका हितका निमित्त मेघले वर्षाउँछ। सबै पत्र पुष्प माने सबै रुख बिरुवाहरू पल्लवित हुन्। सबैको हित होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् भन्ने उद्देश्यले नै मेघले वर्षाएको हुन्छ। तर आँकका वृक्षमा त्यो मेघको जल परो भने उसका पहिलेका पात पनि झर्छन्। अरू सबै वृक्षहरू पल्लवित हुन्छन्, पुष्पित हुन्छन्, फलित हुन्छन्, तर आँकका वृक्षमा त्यो पल्लो वर्षाको जल परो भने ती भएका पात पनि झर्छन्। त्यस्तै आचार्यले उपदेश गरेको जो जल हो नि, उपदेश रूपी अमृत हो, त्यो सज्जनहरूमा पर्दा त तिनीहरू प्रसन्न हुन्छन्, प्रफुल्लित हुन्छन्, माने उनीहरूलाई उनीहरूको कल्याण हुन्छ, मङ्गल हुन्छ। तर उस्तै नास्तिकहरू, विधर्मीहरूका कानमा पऱ्यो भने त्यो केही अर्थ लाउँछन् उल्टा पाल्टा। त्यसो भए यो पनि आचार्यमा र मेघमा समानता देखिन्छ। त्यस कारणले यहाँ आचार्यलाई नै मेघ भनेर गोदामबाजीले गोपिनीहरूका वाणीद्वारा पुकार्दै हुनुहुन्छ यो आजको गाथामा। लक्ष्मीनाथाख्य सिन्धौ सटरी भूजलदा प्राप्य कारुण्य निरम। यो वास्तवमा उपदेश नै के हो भने जल हो। भगवानमा रहेको करुणा, भगवानमा रहेको दया, भगवान दयाका सागर हुनुहुन्छ। दयाका सागर स्वरूप भएका भगवानमा पुग्नु भएछ को? षटकोप सूरी। षटकोप सूर्यले भगवान रूपी समुद्रबाट त्यो दया रूपी जल अलिकति लिनुभयो। त्यो लिएर के गर्नुभएछ त भन्दा नाथाद्रा भव्य सिञ्चत, नाथमुनि स्वामीजी रूपी पहाडमा वर्षाउनु भयो। षटकोप सूर्य रूपी मेघले भगवान रूपी समुद्रमा दयाका सागरमा प्रवेश गरेर अनि त्यो दयारूपी करुणा रूपी जल आफू लिनुभयो। त्यो लिएर अनिखेर नाथ मुनि स्वामीजी रूपी पहाडमा वर्षाउनु भएछ है। मेघले धेरै जसो पहाडमै वर्षाउँछ हैन। त यहाँ षटकोप सूर्य रूपी मेघले पनि नाथमुनि स्वामीजी रूपी पहाडमा वर्षाउनु भयो पहिले। अनि त्यसपछि नाथाद्रा भव्यसिञ्चत तदनु, अनि त्यसपछि त्यो नाथमुनि स्वामीजीबाट राम मिश्र स्वामीजी र पुण्डरीकाक्ष स्वामीजीमा त्यो जल आइपुगेछ। त्यो दयारूपी जल नि भगवानमा भएको त्यो दयारूपी जल अब बग्दै बग्दै नाथमुनि स्वामीजी रूपी पर्वतबाट बग्दै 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 कहाँ आइपुगेछ? राम मिश्र र पुण्डरीकाक्ष स्वामीजीमा आइपुगेछ। र अनि राम मिश्र स्वामीजी र पुण्डरीकाक्ष स्वामीजी रूपी निर्झर त्यो झरनाबाट पनि बग्दै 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 कहाँ पुगेछ त भन्दा यामुनाचार्य स्वामीजी रूपी नदीमा पुगेछ। यामुनाचार्य स्वामीजी रूपी नदीमा पुग्यो। अनि यामुनाचार्य स्वामीजी नदी रूपी नदीमा पुगेर फेरि त भनौँ यतीन्द्राख्य पद्मा करेन्द्रम श्री भाष्यकार रामानुजाचार्य स्वामीजी रूपी तलाउमा पुग्यो। त्यो जल बग्दै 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 नि भाष्यकार श्री रामानुजाचार्य स्वामीजी एक सरोवर, ठुलो पोखरी तलाब हुनुहुन्छ दयारूपी जलको। किनकि त्यो जल चाहिँ उहाँ भगवानदेखि बग्दै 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 आएको छ त्यो दयारूपी जल। र नाथमुनि स्वामीजी, पुण्डरीकाक्ष राम मिश्र, यामुनाचार्य हुँदै हुँदै त्यो कहाँ आइपुग्यो त भन्दा श्री यामुना भाष्यकार रामानुजाचार्य स्वामीजी रूपी तलाबमा भरियो। अब त्यहाँबाट चाहिँ नि विभिन्न नहरहरू पैनीहरू निकालिए। 74 पीठ, 74 पीठको का रूपमा नि त्यो रामानुज स्वामीजी रूपी तालाबबाट त्यो दयारूपी जल 74 कुला, 74 प्रकार, 74वटा नहर बने। र अनिखेर त्यो बग्दै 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 जसबाट हामीले भगवानको शरणागति ग्रहण गर्ने सुअवसर प्राप्त गर्यौँ, जसबाट माने हामीलाई भगवानको चरणारविन्दमा जसले समर्पित गराइदिइबक्सनुभयो, शरणागत गराइदिइबक्सनुभयो, यस्ता महान आचार्यहरूसम्म त्यो जल आइपुगेको छ। र अनि सम्पूर्ण प्राणी सस्य, यो जति पनि जीवहरू छन् यी जीवात्मा नै के हुन् भने सस्य माने फसल, बाली, भगवानले लगाएको बाली हो यो। खेतीमा यस खेतीको सिञ्चन भइरहेको छ। जसरी भनौँ नहरबाट माने नदीमा भएको जल डोर्याउँदै डोर्याउँदै कुलो निकालेर आफ्ना खेतीमा सिञ्चन गरिन्छ नि, सिँचाइ गरिन्छ। त्यसै गरी भगवानले पनि यो 74 पीठ रूपी कुलाबाट यो प्राणीरूपी खेतीको, प्राणीरूपी फसलको, प्राणीरूपी बालीको सिँचाइ गर्दै हुनुहुन्छ भन्ने यो सम्झनु। अब स्वकीयम औदार्यम मनाकपि विततम नास्मकार्षी के भनेको छ अघि? हे मेघदेव, हजुर बडा उदार हुनुहुन्छ, त्यो आफ्नो उदारतालाई अलिकति पनि कमी नगर्नुहोस्। त यहाँ आचार्यलाई भनेको यो आचार्यले अनुदार हुनु हुँदैन, एकदम उदार हुनुपर्छ। जस्तै नि नाथमुनि आदि आदि स्वामीजीहरूदेखि लिएर यामुनाचार्य स्वामीजी पर्यन्त नि अलिकति उदारता थिएन। कस्तो थियो भने कमसेकम जसलाई शिष्य बनाउनु पर्छ त्यसलाई आफ्ना साथमा राख्ने, पहिले शिष्य नबनाइकन आफ्ना साथमा राख्ने, 12 वर्षसम्म त्यसको परीक्षा लिने, त्यो योग्य छ कि छैन, विभिन्न प्रकारले त्यसको परीक्षा लिने, त्यो परीक्षामा उत्तीर्ण भयो भने मात्रै त्यसलाई शिष्य बनाउने, यस्तो थियो पहिले। यो यामुनाचार्य स्वामीजी पर्यन्त यो नियम यस्तै परम्परा चल्दै आयो। अनि जब भाष्यकार उहाँहरूले त्यो आफ्नो उदारतालाई नि झन् सङ्कुचित गर्नुभएको थियो। अनि जब भाष्यकार श्री रामानुजाचार्य स्वामीजीमा चाहिँ त्यो उदारतालाई रामानुज स्वामीजीले अलिकति पनि सङ्कुचित गर्नु भएन। हो, त्यस्तै गर्नुपर्छ आचार्यहरूले भन्नको मतलब। किन रामानुज स्वामीजीले कसरी सङ्कुचित गर्नु भएन त भन्दा पहिले गोष्ठीपूर्ण स्वामीजीबाट मन्त्रार्थ ग्रहण गर्नुभयो रामानुज स्वामीजीले। यद्यपि रामानुज स्वामीजी स्वयं सर्वज्ञ हुनुहुन्छ र पनि एउटा मनुष्यको जस्तो रूप लिएर आउनुभएको छ यहाँ। यसरी गुरुको आश्रय गर्नुपर्छ, गुरुबाट नै शिक्षा लिनुपर्छ भन्ने शिक्षा दिनका लागि उहाँले पनि गुरु बनाउनु भएको। रामानुज स्वामीजीले गोष्ठीपूर्ण आदि स्वामीजीलाई गुरु बनाउनु कस्तो भने नि, भगवान श्री रामजीले वशिष्ठलाई गुरु बनाउनु जस्तो। भगवान श्री रामजी नजान्ने हुनुहुन्थ्यो र वशिष्ठजीले नै उहाँलाई पढाउनु पर्थ्यो भन्ने कुरा होइन नि। तर मनुष्यले यसरी गुरुको सेवा गर्दै गर्दै विद्या उपार्जन गर्नुपर्छ भन्ने यो ज्ञान सबैलाई दिनु थियो। भगवान श्रीकृष्णले सान्दीपिनीलाई गुरु बनाउनु भयो। भगवानले गुरु बनाउने आवश्यकता थिएन छन चाहिँ, तर सान्दीपिनीलाई गुरु बनाउनु भयो। यस्तै श्री रामानुजाचार्य स्वामीजीले 5 गुरु बनाउनु भएको छ। तर महापूर्ण स्वामीजीबाट समाश्रित हुनुभयो हैन, गोष्ठीपूर्ण स्वामीजीबाट मन्त्रार्थ ग्रहण गर्नुभयो, अर्का कुनै एकजनाबाट दिव्य प्रबन्धहरू ग्रहण गर्नुभयो, श्री शैलपूर्ण स्वामीजीबाट रामायणको अध्ययन गर्नुभयो। यसरी भन्नाको मतलब श्री रामानुजाचार्य स्वामीजीले पनि गुरु बनाउनु भएको थियो। तर ती गुरुहरूमा चाहिँ त्यति उदारता थिएन भन्न सकिन्छ, किनभने 12 वर्षसम्म परीक्षा गर्नु, अनि त्यहाँदेखि गाली गर्ने, बेला बेला थप्पड पनि लगाउने, हप्काउने धप्काउने, केही गर्दा पनि त्यो पछि हटेन भने मात्रै त्यसलाई शिष्य बनाउने, यस्तो नियम थियो। तर श्री भाष्यकार रामानुजाचार्य स्वामीजीले गोष्ठीपूर्ण स्वामीजीबाट मन्त्रार्थ सुन्नुभएको हो। तर कति प्रयत्न गरेर सुन्नुभयो। एकपल्ट जानुहुन्छ, ए अहिले मलाई फुर्सद छैन हौ, फेरि आउनु ल, के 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 भनेर टारिदिनुहुन्छ। निराश भएर रामानुज स्वामीजी फर्किनुहुन्छ। यस्तै गर्दै गर्दै कहाँ एकपल्ट दुईपल्ट मात्रै, 17 पल्टसम्म फर्किनुभयो। 17 पल्टसम्म निराश भएर फर्किनु भएको छ रामानुज स्वामीजी। अनि 18मा पल्टका पालि पनि सायद गोष्ठीपूर्ण स्वामीजीले निराशै बनाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, गोष्ठीपूर्ण स्वामीजीलाई रङ्गनाथ भगवानले एउटा स्वप्न दिनुभयो। कस्तो स्वप्न दिनुभयो भने रामानुजलाई तिमीले सामान्य मनुष्य सम्झ्या होला, उनी सामान्य मनुष्य होइनन् है, स्वयं शेषजीले रामानुज स्वामीजीका रूपमा अवतार लिनुभएको हो। स्वयं शेषजी हुनुहुन्छ, उहाँ सर्वज्ञ हुनुहुन्छ, सब कुछ जान्नुहुन्छ र पनि एउटा मर्यादाका लागि, लोकलाई मर्यादा को शिक्षा दिनका निमित्त भनौँ, तपाईँलाई गुरुका रूपमा मान्दै हुनुहुन्छ। त्यस कारणले अब यसपालि 17 पल्टसम्म त तपाईँले निराश बनाएर पठाउनुभयो, अब यो 18वां पल्टका पालि रामानुज स्वामीलाई तपाईँले निराश नबनाइदिनु है भनेर भगवानले सपनामा आज्ञा गर्नुभएको थियो। त्यसो भएको हुनाले त्यो 18वां पल्टका पालि गएर बल्ल र श्री रामानुजाचार्य स्वामीजीले मन्त्रार्थ श्रवण गर्नुभएको थियो। जब मन्त्रार्थ श्रवण गर्नुभयो अनि त्यसपछि धेरै धेरै सज्जन भक्तहरूलाई त्यहाँ भेला गरेर गोपुरमा चढेर, किनकि कसैलाई उपदेश गर्नु छ, धेरैजनालाई एकजनाले उपदेश गर्नु छ भने नि अग्ला ठाउँमा बस्नुपर्छ नि त्यो उपदेश गर्नेवालाले, र न सबैले सुन्न पाउँछन्। गोपुरमा बसेर सबैलाई आह्वान गर्नुभयो। ती जति जति पनि सज्जनहरू हुनुहुन्थ्यो त्यहाँ जस्ता तस्ता भए जति खराखुरोलाई सोर्नु भएको भन्ने कुरा होइन, ती श्रद्धालु थिए। गोष्ठीपूर्ण स्वामीजीबाट तिनीहरूले पनि मन्त्रार्थ श्रवण गर्न चाहन्थे, तर गोष्ठीपूर्ण स्वामीजीले मन्त्रार्थ सुनाइदिनु भएको थिएन। त्यस्ता त्यस्ता धेरै धेरै हजारौँलाई भेला पार्नुभयो र अनिखेर मन्त्रार्थ श्रवण गराइदिनु भयो सबैलाई एकैचोटि। अनि त्यसपछि जब गोष्ठीपूर्ण स्वामीजीले थाहा पाउनुभयो नि, रामानुज स्वामीलाई आफ्ना समीपमा बोलाएर, होइन यो तिमीले के गरेको, त्यो अनधिकारीलाई अधिकारी अनधिकारी त्यो मन्त्रार्थ सुन्न योग्य छ छैन सबै कुरा बुझेर परीक्षा गरेर, म त 12 वर्षसम्म परीक्षा गर्छु र त्यो परीक्षामा उत्तीर्ण भयो भने मात्रै शिष्य बनाउँछु, यो तिमीले चाहिँ के गरेको भनेर अलिकति कडाकाडी बोलीमा नि गोष्ठीपूर्ण स्वामीजीले भन्नुभएछ। त्यसपछि यस वस्तुको यो मन्त्रार्थको ज्ञान नभइकन कसैको उद्धार छैन। अब चाहिँ परीक्षा गर्न थाल्दाखेरि त्यो परीक्षा लिँदा लिँदै त्यो माने उसको प्राणै छुटो, उसको मृत्यु नै भयो भने त त्यसको त गति नहुने भयो, उता फेरि संसारकै चक्रमा पर्छ। त्यसो भएको हुनाले मैले त सामान्य रूपले विचार गरेर जो श्रद्धालु छन्, जो चाहिँ भनौँ इच्छुक छन्, हैन, जसले सुन्न चाहन्छन्, श्रद्धा राख्छन्, त्यस्ता व्यक्तिलाई छानी छानिकन मैले पनि सबैलाई एकैचोटि मन्त्रार्थ बताएको हुँ। अनि यो यसो गर्दाखेरि के गुरुको आज्ञा उल्लङ्घन भएन? किनकि मैले जोसुकैलाई बताउनु त भनेको थिएन नि, राम्रो गरी विचार गरेर परीक्षा गरेर मात्रै बताउनु भनेको थिएन। अब चाहिँ तिमीले सबैलाई एकैचोटि एकमुष्ट बतायौ भने मेरो आज्ञा उल्लङ्घन भयो कि भएन भन्दा, प्रभु हजुरको आज्ञा त उल्लङ्घन भयो, अनि गोष्ठीपूर्ण स्वामीले भन्नुभएछ, होइन, गुरुको आज्ञा उल्लङ्घन गर्दा के हुन्छ? फेरि सोध्नुभएछ, गुरुको आज्ञा उल्लङ्घन गर्नेवालाले नरकमा गएर बस्नुपर्छ। हो त, तिमीलाई थाहा रहेछ त नरकमा गएर बस्नुपर्छ भन्ने तिमीलाई थाहा रहँदै रहेछ, फेरि यस्तो काम किन गर्यौ भनेर हप्काउनु भयो गोष्ठीपूर्ण स्वामीजीले। त्यसपछि रामानुज स्वामीजीले भन्नुभएको छ, म एकजनाले गएर नरकमा बसिदिँदा यी हजारौंको कल्याण हुन्छ, यी हजारौंको मङ्गल हुन्छ, यी हजारौंको उद्धार हुन्छ भने म नरकमा बस्न तयार छु। श्री रामानुजाचार्य स्वामीजीले भनिबक्सनुभयो, यस्तो उदारतालाई देखेर गोष्ठीपूर्ण स्वामीजी पनि आश्चर्यचकित हुनुभयो। ओहो, कत्रो उदारता, ममा यस्ता प्रकारको उदारता आएन, साह्रै उदारता। आफू नरकमा बसेर भए पनि धेरै धेरैको कल्याण, धेरै धेरैको उद्धार गर्न चाहनुहुँदो रहेछ भनेर पछि त श्री रामानुज स्वामीदेखि साह्रै प्रसन्नै हुनुभयो र एकदम अँगालो मार्नुभयो। ममा यस्ता प्रकारको उदारता आएन, तपाईँमा यस्ता प्रकारको उदारता रहेछ, तपाईँ धन्य हो भनेर प्रशंसा नै गर्नुभयो पछिबाट गएर गोष्ठीपूर्ण स्वामीजीले रामानुज स्वामीजीको। त्यसो भएको हुनाले भन्नाको मतलब हो, त्यस्तै उदारता हुनुपर्छ। श्री रामानुजाचार्य स्वामीजीमा जस्तो उदारता थियो, आचार्यहरूले त्यस्तै प्रकारको उदारता लिनुपर्छ। त्यो उदारतामा अलिकति पनि कमी कमजोरी गर्नु हुँदैन। यहाँ गोपिनीहरूका मुखबाट गोदामबाजीले यो कुरा बताउँदै हुनुहुन्छ। अनि व्योमाङ्गणम अधिरोह्य, त्यो मेघले समुद्रको पानी पिएर त्यसलाई मिठो बनाएर अनि आकाशमा गएर अनि वर्षाउँछ। यस्तै प्रकारले आचार्यले पनि उच्च सिंहासनमा विराजमान भएर शिष्यजनहरूलाई, ती शिष्यजनहरूको जसरी कल्याण हुन्छ, जसरी मङ्गल हुन्छ, जसरी उद्धार हुन्छ, त्यस्ता प्रकारको दिव्य वाणी, दिव्य उपदेश प्रदान गर्नुपर्छ। किनकि उपदेश गर्नेवाला व्यक्तिलाई उपदेश श्रवण गर्नेवालाहरूले उच्च आसनमा राख्नुपर्छ र त्यो उपदेश गर्नेवाला आचार्यले पनि उच्च आसनमा बसिदिनुपर्छ। जसरी मेघले त्यो समुद्रको जल पिएर माथि आकाशमा गएर नै वर्षन्छ नि, तल भुइँमा बसेर त वर्षा गर्दैन। अनि सुदर्शन चक्र चाहिँ एकदम देदीप्यमान भएर भनेको छ। अनि पाञ्चजन्य शङ्ख सदृश, पाञ्चजन्य शङ्खको जो ध्वनि हुन्छ त्यस्तै ध्वनि गरेर एकदम गर्जना गरेर मेघलाई यो भनिन्छ। त भन्नाको मतलब पाञ्चजन्य शङ्ख र सुदर्शन चक्र र पाञ्चजन्य शङ्ख जस्तो हुनुपर्छ आचार्यले पनि। अब सुन्नुहोस् है, सुदर्शन चक्रले घुमी घुमिकन केवल भगवानकै करकमलमा मात्रै रहनुहुन्न। सुदर्शन चक्र भगवानका कर्म कमलबाट छुटेर, भगवानका करकमलबाट हटेर अन्त अन्त गएर पनि भगवानको कैङ्कर्य गर्नुहुन्छ सुदर्शन भगवानले। हो, यस्तै आचार्यले केवल आफ्नै ठाउँमा मात्रै बसेर उपदेश गरिरहने होइन, ठाउँ ठाउँमा घुमी घुमिकन, जस्तै श्री भाष्यकार रामानुजाचार्य स्वामीजी श्रीरङ्गम करिशैल मज्जनगिरौ शेषाद्रि सिंहाचलम भने अनुसार नि कहिले श्रीरङ्गममा रहने, कहिले हस्तिगिरीमा जाने। हस्तिगिरी भनेको के अरे यहाँ काञ्ची। श्रीरङ्गम करिशैल मज्जनगिरौ, अनि कहिले अञ्जनाद्रीमा जाने, यसरी घुमी घुमिकन कहिले शालिग्राम क्षेत्रमा धेरैतिर घुमी घुमिकन श्री भाष्यकार रामानुज स्वामीजीले उपदेश गरिबक्सन्थ्यो। त्यस्तै सुदर्शन जसरी घुमी घुमिकन भगवानको कैङ्कर्य गर्नुहुन्छ सुदर्शन भगवानले, तर पाञ्जन्य शङ्खले चाहिँ भगवानको करकमल छोड्नुहुन्न। भगवानकै करकमलमा रही रही भगवानको सेवा गर्नुहुन्छ, कैङ्कर्य गर्नुहुन्छ। त भनौँ समय समयमा चाहिँ आफ्नै आश्रममा बसेर पनि सदुपदेश प्रदान गर्ने शङ्ख पाञ्जन्य शङ्खले जस्तो, सुदर्शन चक्रले जस्तो घुमी घुमी पनि गर्ने, पाञ्जन्य शङ्खले जस्तो समीपमै बसेर जस्तै पाञ्जन्य शङ्खको ध्वनिले नि सघोषो धात राष्ट्राणाम हृदयानि व्यदारयत भनेको छ। जो महाभारत युद्धको आरम्भमा नि भगवानले पाञ्जन्य शङ्ख बजाउनु भयो अरे। त्यो पाञ्जन्य शङ्खका ध्वनिले ती जति पनि दुर्जनहरू थिए दुर्योधनका पक्षमा, ती सबैको हृदय विदीर्ण भयो। पहिले नै सातो गइहाल्यो युद्ध आरम्भ गर्नुभन्दा पहिले। यसरी दुर्जनहरूको सातो बोलाउनु पर्छ। माने पाँचजना शङ्खले सातो बोलाउनुहुन्छ दुर्जनहरूको। त्यस्तै प्रकारले जति विधर्मीहरू छन्, अन्य मतावलम्बीहरू छन्, प्रवचनद्वारा शास्त्रार्थद्वारा तिनीहरूको सातो बोलाउने र सत्मार्गपट्टि तिनीहरूलाई पनि भर्सक ल्याउने प्रयत्न गर्नुपर्छ आचार्यले। अनि सारङ्ग धनुबाट जसरी बाण वर्षिन्छ, भगवानका करकमलमा रहनुहुने सारङ्ग धनुष जसरी बाण वर्षिन्छन् त्यसै गरी उपदेश रूपी बाण वर्षाउनु पर्छ आचार्यले। हेर्नुहोस् है, यो सारङ्ग धनुष भनेको के हो त भन्दा ओमकार हो। ओमकारलाई नै यहाँ सारङ्ग धनुष पनि भनिन्छ, हैन? जति पनि आचार्यले उपदेश गरिएका जो विषयहरू हुन्छन्, आचार्यले उपदेश गर्नुभएका जति जति पनि अर्थहरू हुन्छन्, ती सबै प्रणवमूलक हुन्छन्। माने प्रणव माने ओमकार, ओमकारकै व्याख्यानका रूपमा नि जति पनि वेद, उपनिषद, इतिहास, पुराण, धर्मशास्त्र, यी सबैको मूल चाहिँ के हो त? प्रणव हो, ओमकार। ओमकार मूलकै हुनुपर्छ माने आचार्यले गरिने उपदेश पनि भनेर यस्ता यस्ता प्रकारले नि हामीले जो मार्गशीर्ष व्रत आरम्भ गर्यौँ, यो हाम्रो व्रत सफल हुनुपर्छ। हजुरले यसरी वर्षा गरिबक्सनु भएन भने यो हाम्रो व्रत पनि सफल नहोला। यो मार्गशीर्ष व्रत के हो त भन्दा हिजो अस्ति अस्तिदेखि बताइएकै छ। मार्ग भनेको भगवानको सन्निधिमा जाने बाटो, शीर्ष भनेको सर्वोत्तम, भगवानका सन्निधिमा पुग्ने सर्वोत्तम सर्वश्रेष्ठ बाटो भनेको आचार्य अभिमान हो, आचार्यको कृपा हो। आचार्यलाई साक्षात भगवानको स्वरूप सम्झनु र आचार्यमा पूर्ण रूपले निष्ठावान बन्नु, यसैलाई चाहिँ माने मार्गशीर्ष व्रत भनिन्छ। यो मार्गशीर्ष व्रत यो एक महिना मात्रै हुँदैन, एक महिनाको मात्रै हुँदैन यो मार्गशीर्ष व्रत। यो एक महिनामा त सिक्ने हो, जान्ने हो, हैन? 12 महिना मार्गशीर्ष व्रत त हामीले गर्नै पर्छ, हैन? यो मार्गशीर्ष व्रत गरेपछि मार्गशीर्ष व्रतको अर्थ बुझिहाल्नु, आचार्यमा बान बन्नु, आचार्यमा पूर्ण रूपले निष्ठावान बन्नु, यसैको नाम हो आचार्य मार्गशीर्ष व्रत। यो व्रत गरेपछि आचार्यजनहरूले पनि कृपा गरेर जस्तो ज्ञान प्राप्त नभइकन यस जीवात्माको कल्याण छैन, त्यस प्रकारको ज्ञान आचार्य रूपी मेघले प्रदान गर्नुहुन्छ र त्यो ज्ञान प्राप्त गरेपछि अवश्य यो पाञ्चभौतिक शरीर छुटेका दिन हामीले आत्मा स्वरूपले भगवानको नित्य कैङ्कर्य अवश्य प्राप्त गर्नेछौँ, यसमा लेस मात्र पनि सन्देह छैन भन्दै भन्दै गोदामबाजीले गोपिनीहरूका वाणीद्वारा आजको गाथालाई पनि पूर्ण गर्दै हुनुहुन्छ। जय श्रीमन्नारायण। ओम।
जय श्री
फाल्गुन्यां तुलसी कानुरोध्वां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोधिक्रीडां पारार्धं संस्कृति शतशिरः चित्तमध्यापयन्ति स्वस्तितायां सृतिनिर्गतं यावराकृत्य भुङ्क्ते गोदा तस्यै नमः। इदमिदं।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 जय